आउँदै हुनुहुन्छ अब अगाडि। धरहरा हल्लाउने काम तपाईँहरू दुईले राम्रै गर्नुभएको छ। अब विजय बराल आउनुहुन्छ। विजयजी कता हुनुहुन्छ? तपाईँलाई चाहिँ मैले एक्लै पारेँ है। तपाईँ एक्लै हो, फिल्ममा पनि तपाईँ एक्लै हो जस्तो लाग्छ। कसलाई दिउँ?
डाक्टर साहबलाई दिनु पहिला।
डाइरेक्टर साहबलाई।
मैले धेरै समय क्वेसन छोड्न छोडेको थिएँ, आज चाहिँ सोध्नै पर्ने भयो होइन। जस्तो तपाईँले अघि उहाँले बाले भन्नुभयो पुस्तान्तरणको कुरा भन्नुभयो होइन, र बाका फिल्म हामीले धेरैवटा पहिला हेरेका थियौँ।
प्लिज प्लिज। हजुर
अहिले पुस्तान्तरणसँगै नाममा ह्यारी कि प्यारी पनि पुस्तान्तरण पाएँ मैले, इङ्ग्लिस र नेपाली, पहिलाका सबै नेपाली नाम थिए।
हजुर
यो जुर्यो अथवा पुस्तान्तरण के छ यो कुरा तपाईँले भनिदिनु होला।
हजुर।
अर्को प्रश्न रेखाजीलाई यता बहिनीले पनि सोधिदिनु भन्नुभएको छ, अब तपाईँ मुख्य अभिनेत्री भएर फेरि चलचित्रमा कहिले हेर्न पाइन्छ भन्ने जिज्ञासा छ, त्यो तपाईँले भनिदिनु होला। ल डाक्टर साहबले भनिदिनु पहिला।
पहिला रेखाजीले भन्ने कि पहिला रेखा लेडिज फर्स्ट। यो ह्यारी की प्यारी जब नाम हाम्रो भयो, हामी धेरै सोचेर ह्यारी की प्यारी भन्ने नाम हामीले राख्यौँ होइन। त्यसमा हामीले कमसेकम 15-20 दिन जति चाहिँ हामीले थुप्रै नाम आएको थियो। थुप्रै नाम आएपछि जब हामी सेटमा पुगिसकेपछि हामी लोकेसनको रेडी गर्न भोलि सुटिङ, भोलि मुहुर्त थियो, लोकेसनको लागि गएको थियौँ। जाडो थियो, जाडो भएपछि विजय र जितु चाहिँ कोठामा बसिरहेको थिएँ होइन। अनि बसिरहँदाखेरि हामीले के भन्यौँ भनेदेखि
अशोक दाइ बस्नु चाहिँ एउटा प्रश्न छ तपाईँलाई पनि।
अनि त्यो हुँदाखेरि हामीले चाहिँ उहाँहरू जाडो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू बसेर नामहरू पनि अरू पनि हेर्दै गर्नु बा, राम्रो नाम अरू पनि जोडिन्छ कि भन्दाखेरि उहाँले ह्यारीको प्यारीको जस्तै जस्तै अर्को एउटा नाम भन्नुभएको थियो। अनि पछि हामीले हेर्दाखेरि चाहिँ ल यसलाई चाहिँ अब मिलाउँदाखेरि चाहिँ ह्यारी की प्यारी चाहिँ सबभन्दा राम्रो नाम हुन्छ भनेर हामीले पहिलो नाम चाहिँ त्यसरी राखियो। अब प्यारी चाहिँ किन नेपालीमा राखियो भने ह्यारी भन्ने चाहिँ नेपालीमा कसैको नाम यदि भन्ने हो भने त्यो चाहिँ इङ्ग्लिसबाट आएको हो होइन। अनि अब हाम्रो जितुको नेपाल चाहिँ हरिप्रसाद चौलागाई हो फिल्ममा चाहिँ, त्यसलाई बोलाउने नाम चाहिँ ह्यारी भएकोले ह्यारी, don't disclose this, त्यो छैन होइन। अनि त्यसपछि ह्यारी ह्यारी भनेर नाम भएपछि इङ्ग्लिसमा ह्यारी नाम भएकोले गर्दा नाम पनि इङ्ग्लिसमै लेखियो। अनि प्यारी चाहिँ मिठो सरल नेपालीपन, हाम्रो नेपालीपनलाई झल्काउनको लागि प्यारी चाहिँ नेपालीमा प्यारी लेखेको हो। अब त्यो हो। अब फिल्म हेर्नु अरे, ल म त अझै भन्न चाहन्दिनँ, ल फिल्म हेर्नु। ठिक छ, thank you.
रेखाजीलाई मैले यसमै जोडिहालेँ, त्यसमा
तपाईँले क्वेसन बिर्सिनु हो, तपाईँलाई पर्दामा अब फेरि अभिनेत्री कहिले हेर्न पाइन्छ भन्ने प्रश्न गर्नुभएको
मैले यसमै जोडेँ,
अहिले देख्नुभयो त
थियो, यो त त्यसमा मात्र देखियो।
मैले यसमै जोडेँ। अब रेखाजीको मैले यसमै जोडेँ उहाँकै तिनवटा जिम्मेवारी, दुईवटा छ मेन गरेर, एउटा सङ्गठन विस्तार, एउटा सिनेमा विस्तार, अनि बिहे भएपछि अर्को सन्तान विस्तार पनि हुने सम्भावना हुन्छ।
डाक्टर साहबकै अगाडि त्यो पनि मलाई के चिन्ता।
यो मध्ये तिनवटा मध्ये अब कुन चाहिँ बढी महत्त्व हुन्छ होला, किनभने 5 वर्षपछि मात्रै चुनाव हुन्छ। अब।
तिनटै महत्त्वपूर्ण कुरा छ। मेरो कोरोनाको कारणले जुन स्टोरी हामीले फिल्म बनाउन लागेको अब सुरु हुँदैछ फागुनमा, वैशाखमा मेरो दुईवटा प्रोजेक्ट चाहिँ स्टार्ट हुँदै नै छ। हामी त्यसैको वर्कआउटमा छौँ। त्यो चाहिँ अब स्थानीय तहको महाधिवेशन आयो, त्यसपछि स्थानीय चुनाव आयो, त्यसपछि अस्तिको चुनावमा मैले नभ्याएर नगरेको खास चाहिँ। हाम्रो टिम रेडी छ। सापे विदाई कहाँ हुनुहुन्छ? गइसक्नुभयो? हाम्रो टिम रेडी छ। यो मेरो, मैले धेरै ठाउँमा पनि भनेको छु, कस्तो हुँदो रहेछ भने डाक्टर साहब जहाँ भए पनि गीत लेख्नुपर्छ। मेरो घर, मेरो आत्मा जोडिएको ठाउँ र जुन ठाउँले मलाई चिनाएको छ त्यो ठाउँ त म छोड्दै छोड्दिनँ। मेरो पहिलो प्राथमिकता चलचित्र नै हुन्छ। भनेको चलचित्र खेलौँ नखेलौँ तर चलचित्र त बनाउनु त बनाउँछु नै। यो मेरो पहिचान दिएको ठाउँ हो। यसै ठाउँले मलाई त्यो ठाउँमा जान सजिलो भएको हो। त्यसकारण मेरो पहिलो प्राथमिकता मैले पहिल्यै भनेको छु, 90 वर्षको उमेरसम्म पनि एक्सन कट भनेर बसिरहन्छु। यदि एक्सन कट भन्न सकिनँ भने फिल्म प्रड्युसरै भएर रेखा फिल्मसबाट फिल्म बनि नै रहन्छ। यो एउटा प्राथमिकता। यो चाहिँ यो तिनवटा कुरामा यो जोड्नै हुँदैन। यो त एउटा एकअर्काको परिपूरक हो यो, होइन? र राजनीतिको कुरामा चाहिँ देशको सेवा गर्ने कुरामा कुनै समय अथवा कुनै पर्टिकुलर सङ्गठन बिस्तारै त जसरी पनि भइरहन्छ, होइन? त्यसको लागि एकदम टाइमै छुट्याएर कोही कोही गर्नुपर्छ भन्ने छैन। तर मोरङ क्षेत्र नम्बर 3 मेरो लागि प्राथमिकताको विषय अब अलि बढी बनेको छ। देशै बनाएको छ, तर मेरो क्षेत्र त्यो भएका कारणले म त्यहाँ गइरहनु पर्ने मेरो आवश्यकता छँदै नै छ। सन्तानको कुरामा अलिक उमेर भएको छैन होला है, 16 वर्ष मात्रै पुगेँ म। यो विषयमा पनि अब म अलिक बढी स्पिरिचुअल, अलिक धार्मिक भएको कारणले जोड्नुपर्छ अरे हरेक कुराहरू भन्ने सुनेको छु। तर फिल्म अनि दाइ, फिल्म अनि तपाईँले भान्जा सँगसँगै देख्न पाउनुहुन्छ, भान्जा या भान्जी।
मैले रेखा म्यामलाई एउटा क्वेसन गरेँ। पछिल्लो समयमा हामीले अलिकति सोसियल मिडियामा चाहिँ एक्स्ट्रा प्रमोसनको लागि चाहिँ कलाकारहरूले पनि होइन लाइक पेमेन्टहरू लिने काम गर्छ, जब कि उहाँहरू साइन अप भइसकेका हुन्छ होइन, मुभीलाई चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ यो मेरो हो भनेर एउटा विश्वासले लिएर गइराख्दाखेरि आर्टिस्ट आफै प्रमोसनमा पनि आइदिएर गर्नु पऱ्यो भने चाहिँ एक्स्ट्रा पेमेन्टहरू लिएर राख्दाखेरि तपाईँले यत्रो लामो समयदेखि एउटा कला क्षेत्रलाई एउटा आफ्नो योगदान दिइराख्दाखेरि होइन कहिले कहिले चाहिँ हुन्छ नि होइन म किन गर्ने भनेर त्यस्तो सोच आयो कि आएन, वा तपाईँको कन्ट्रिब्युसन कस्तो हुन्थ्यो एज अ एक्ट्रेस होइन एउटा फिल्ममा, किनकि तपाईँलाई नै लिएर उहाँहरूले एउटा हुन्छ नि एउटा एक्सपेक्ट गरिराख्दाखेरि चाहिँ अहिले पछिल्लो समयका जुन युवा पुस्ताका जो नायक नायिकाहरू हुनुहुन्छ होइन उहाँले चाहिँ प्रमोसनको मेरो त अब काम सकिएको त हो नि, एक्टिङ गरेँ सकियो, अब पैसा लिएँ, अब के प्रमोसनमा हिँडिराख्ने भनेर चाहिँ एक प्रमोसन पऱ्यो भने पनि अहिले त्यस्तो पनि आइरहेको छ सोसियल मिडियामा, त्यो भएको हुनाले चाहिँ
त्यस्तो भन्नुहुन्छ र मलाई त त्यो त थाहा भएन होला, मलाई त त्यस्तो लाग्दैन, त्यस्तो छ र।
अहिले चाहिँ त्यस्तो सुनेको अलिकति मिडियामा पनि आएको छ।
अब म एज अ कलाकार मात्रै या नायिका मात्रै भइरहेको भए सायद म पनि त्यहीँ हुन्थेँ कि मलाई थाहा छैन। म अब मेरो फिल्मी अभिनय करियर र मेरो फिल्म प्रडक्सन सँगसँगै भएको भएर म निर्माताको दुःख बुझ्छु, म निर्देशकको दुःख बुझ्छु, म प्रडक्सन हाउसको र टिमको दुःख बुझ्छु। म कलाकार मात्रै भएको भए सायद मैले पनि यो आलोचना भोग्नु पर्थ्यो होला, सायद म पनि त्यसै भन्थेँ कि, तर त्यसो भन्न हुँदैन। एउटा टिममा अग्रिमेन्ट गरिसकेपछि त्यो कलाकारको जिम्मेवारी चाहिँ चलचित्र भवनसम्म, चलचित्र रिलिज न दर्शकलाई जब सुम्पिदिन्छौँ हामी, जुन दिनदेखि रिलिज हुन्छ त्यो दिनदेखि मात्रै एउटा कलाकारको दायित्व पुरा हुन्छ, त्यसपछि उसले अर्कोतिर जान पायो। तर साइन गर्यो, फिल्म खेल्यो, सक्यो, त्यसपछि मेरो कामै होइन, एक्स्ट्रा मैले पब्लिसिटी गर्नलाई चाहिँ पैसा चाहिन्छ भन्नु चाहिँ यो अलिक कलाप्रतिको धर्म नहुने हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो पर्सनल भ्यू हो, तर मान्छेको आफ्नो आफ्नो व्यक्तिगत सोचाइ हो। त्यो
मेरो प्रश्न छ है अब चाहिँ।
Thank you ma'am.
भन्नुहोस् न, तपाईँले प्रश्न गर्नुभयो भने त म अधुरो हुन्छु अनुपजी।
तपाईँ बिना म कसरी पुरा हुन्छु त? मेरो पत्रकारिता पुरा हुँदैन नि त। सबैभन्दा पहिला चाहिँ डाक्टर साहब, हाम्रो आदरणीय डाक्टर साहब, यो फिल्मको सबैभन्दा राम्रो चाहिँ टाइटल हो फर्स्ट, यसको लागि विशेष धन्यवाद तपाईँलाई, बधाई छ।
एउटा सरी एकछिन तपाईँको म गर्छु, दाइहरूलाई नि जानकारी मैले गर्नुपर्छ, सब्जी सरी अब हजुरको एकछिन रोक्ने। यो टाइटल हामी भुक्क देउरालीमा राति भइसकेपछि सुदीपजी, हामी, विजय, कपिल दाई सबै बसेपछि भोलि मुहुर्त थियो। अनि टाइटलमा हामीले भोटिङ गर्ने कुरा भयो, कसलाई सोध्ने त यो ह्यारी प्यारी के होला भनेर सोद्धा मिलन चाम सर, घर परिवारमा पनि सोध्यौँ। अनि त्यसमा मैले सोधेको अनुपजीलाई हो, दाई दामी ओके नै राम्रो भनेर उहाँले पनि भन्नुभएको थियो।
यो उहाँले इन्टरप्ट गरेर हो। र अर्को कुरा चाहिँ जस्तो यो कोरियोग्राफी हेर्दाखेरि जुन किसिमको रिजल्ट आउला, रेस्पोन्स आउला अलग कुरो होला, तर यसको अडियोको सेटिङमा पनि प्रब्लम भएर चाहिँ कोरियोग्राफीमा थोरै प्रब्लम देखेको हो कि भन्ने मैले महसुस गरेको छु होइन। किनभने अडियोको मिटर एउटा लेभलको छ, कोरियोग्राफीको स्पिड अर्कोतिर छ। रेखा दिदी त खै हट हुन छोड्नु भएछ तपाईँ, सायद त्यहाँ धेरै जाडो भएर नाच्न नसक्या हो कि या तपाईँलाई नचाउन नसक्या हो, यसको जवाफ पनि दिनु होला होइन। जाडो थियो नि त, त्यही भएर तपाईँ हट नभएर त्यो जाडोले डान्स गर्न नसक्या हो कि या तपाईँलाई कोरियोग्राफरले डान्स गराउन नसकेको हो?
हाम्रो कोरियोग्राफर कविराज त खतरा, नेपालको टप कोरियोग्राफर हो, एक्सक्युज मी। र म पनि खासै राम्रो नाच्न त आउँदैन, यसो कमर मर्काउने मात्रै, म त्यस्तो डान्सर त होइन, होइन। सायद मलाई जहाँसम्म लाग्छ यो कमजोरी चाहिँ दाइ हामीले लिनै पर्छ, किनकि जाडो अत्याधिक थियो। मैले डाइरेक्टर साहबलाई पनि प्लिज काठमाडौँमा गर्नु पनि भनेको थिएँ है, साह्रै नै जाडो थियो। यो पर्फर्मेन्स नराम्रो हुने कुरामा म कोरियोग्राफरलाई दोषी न, म रेखा थापा आफू स्वयं दोषी मान्छु, किनभने मैले आफूले पनि म गर्दिनँ नि प्लिज, म मोटाएको पनि छु, अनि अथवा चाहिँ त्यो यहाँ भएको भए डिफ्रेन्ट हुन्थ्यो डेफिनेटली, त्यहाँ जाडो भएको भएर म यसको सम्पूर्ण नराम्रो भएको जिम्मेवारी रेखा थापाले लिन्छु, कारण मैले राम्रो गर्न सकिनँ, यसकारण बहुत जाडो थियो।
र सँगसँगै अघि तपाईँको आमा सरस्वती यो मात्र भगवान् होइन डाक्टर साहब भन्नुभएको थियो होइन।
होइन, मेरो मम्मीले भोला रिजालको नाम भन्नु त्यो भगवान् हो नि यो, उहाँ त भगवान् हो, महिलाहरूले कस्तो मान्नुहुन्छ। मेरो मम्मीले पनि ट्रिटमेन्ट गरेर डाक्टर साहबलाई त थाहा छ।
अब तपाईँले पनि भगवान् मान्ने दिन आउँदैछ 8-9 महिना पश्चात होइन, बधाई छ अग्रिम तपाईँलाई होइन।
म त सुटुक्क तिमीले भन्नुहुन्छ 8-9 महिना, तिमी ज्योतिषी हो, कस्तो
ज्योतिषीको साथी हो म, थाहा छ होला।
8-9 महिना हुन्छ कि उसलाई पहिल्यै थाहा हुँदो रहेछ जे पनि।
र यो तयारीको लागि तपाईँलाई विशेष धन्यवाद छ, अग्रिम बधाई छ तपाईँलाई होइन।
कि ल कस्तो मान्छे
आमा बन्दै हुनुहुन्छ चाँडै नै होइन, यो खबर मैले पाइसकेको छु।
यो अनुपको कुरा, please I request you all, Don't believe him, don't trust him.
भदौमा तपाईँले आफ्नो भदौ 5 गते जन्मदिन मनाउने र असोज 5 गते आफ्नो नयाँ सन्तानको जन्मदिन मनाउने तपाईँले पढिराख्नु भएको छ भने
कस्तो मैत्री होला भने र मेरो फिल्मको रिलिज डेट चाहिँ भदौमा हो, हामीले गर्न लागेको प्रोजेक्टको चाहिँ हो, त्यो पनि सन्तानै त हो नि मेरो।
भदौ तपाईँ अहिले क्यालकुलेट गर्नु न, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, ठ्याक्कै 9 महिना, ठ्याक्कै 9 महिना, 10 महिना।
ए उत्सव वर्ष मदन आएर समात त यसलाई।
र अर्को कुरो, जस्तो यो फिल्मको सुटिङमा चाहिँ होइन, यो गीतमा चाहिँ अभिनेता पल साला पनि खेलाउने भनेर चर्चा सुनेको थियौँ हामीले होइन। यो कुन सेटिङमा चाहिँ पल साला त्यति बेला खेलाउन लागेको थियो, फेरि यहाँ गीतमा हेर्दा अर्कै देखिरहेको छु मैले, यो कसरी म्याच भयो, के भयो?
तपाईँले सुन्नुभएको न्युज सही हो, तर पल्सा यो गीतको लागि होइन, अर्कोको लागि हो।
हजुर हजुर
त्यतिखेर जब म गाना बनाउँछु, गाना आउँछ, त्यसपछि पल्साको कुरा गरौँ।
हजुर।
यो गीतमा त पल्सा हुने सम्भावनै थिएन। हाम्रो जति पनि फिल्ममा गाना छ, सिचुएसन अनुसारको गाना छ। यो फिल्ममा पनि तपाईँको सिचुएसनले मागेको गाना हो। त्यही भएर जुन किसिमले हामीले खिचेको छ, जुन ठाउँमा नत्र भने यत्रो जाडोमा हामी त्यहाँ खिच्ने थिएनौँ। अब म तपाईँहरूलाई गानामा कमजोरी लाग्यो भने त्यो नो प्रब्लम, अर्कोपल्ट म त्यसलाई सच्याएर त्योभन्दा राम्रो गाना बनाउने प्रयास गर्छु। किनभने जहिले पनि हाम्रो प्रयास चाहिँ योभन्दा राम्रो बनाउने हुन्छ। सबै अडियन्सलाई म कानमा खुसुक्क गएर जाडो थियो त्यसैले नराम्रो भयो, जाडो थियो त्यसैले राम्रो भन्न सक्दिनँ म। त्यो जाडो थियो मलाई थाहा छ, तर मैले त्यो भन्ने कुरो होइन। तपाईँलाई मन परेन, तपाईँलाई लाग्छ कि योभन्दा राम्रो गर्नुपर्ने थियो भने तपाईँको सुझावलाई म एकदम लिएर अर्कोपल्टमा योभन्दा राम्रो गाना बनाउने कोसिस गर्छु। Thank you.
होइन, मेरो अझै एउटा बाँकी छ रेखाजीलाई अझै बाँकी छ एउटा। रेखाजी, यो तपाईँको पार्टी सरकारमा जाने कुरामा के छ धारणा?
अब यी कुराहरू पछि गरौँ कि?
यो पनि भनिदिनु न एकचोटि, सबै मिडियालाई खिचिराख्नु भएको छ, नेसनल न्युज बन्छ होइन, नेसनल न्युज बन्ने गरी बोलिदिनु होला है।
यो न्युज, यो फिल्मी कार्यक्रम हो। हामी जनतालाई मनोरञ्जन दिनका लागि, एउटा सन्देश दिनका लागि ह्यारीको प्यारीको जुन स्टोरी छ, जुन कन्टेन्ट छ, त्यो कन्टेन्टले हरेक नेपालीको चित्त छुनुपर्छ, मस्तिष्कमा छुनुपर्छ र समाजमा रूपान्तरण हुनुपर्छ भन्ने प्रकारको हामी एउटा प्रोजेक्ट लिएर आइरहेछौँ, करेक्ट? अब यो सभामा, यो हलमा तपाईँको प्रश्न त्यति स्वाभाविक भएन, बाहिर कुनै ठाउँमा हामी हुन्छ।
हामी बाहिर इन्टरभ्यू दिन्छौँ त्यसो।
धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको यहाँ उपस्थितिका लागि। बाहिर हामी कुरा गर्छौँ।
हेलो, नमस्कार। यहाँ उपस्थित सम्पूर्ण अग्रज निर्माताहरू देखिरहेको छु, निर्देशक हाम्रो ज्ञानेन्द्र दाईहरू देखिरहेको छु, हाम्रो हस्पिटल सेक्टरको डाक्टर साहबहरू देखिरहेको छु, अनि सम्पूर्ण पत्रकार मित्रहरू सबैजनालाई नमस्कार। म चाहिँ एकदमै डाक्टर भोला रिजाल भन्ने बित्तिकै मेरो मम्मीहरूले भगवान् मान्नुहुन्छ कि, र उहाँको प्रडक्सनमा काम गर्न पाउँदा I feel so lucky, म अत्यन्तै भाग्यमानी ठान्छु। र कपिल दाईहरूले चाहिँ हामी भेट भएको थियो, अनि म यो गर्ने कि नगर्ने भन्ने कुराहरू भएको थियो। नगेन दाईले गर्नुपर्छ, राम्रो हुन्छ राम्रो हुन्छ भनेर नगेन दाईले अलिक, नगेन्द्र घिमिरे प्रडक्सनको दाईले गर बहिनी राम्रो हुन्छ, मलाई गर्न त मन थियो डेफिनेटली। दाईको अब पहिला पहिलाको एक नम्बरको पाखीहरू, अप्सराहरू, फिल्महरू हामीले देखि पनि रहेको, एज अ कलाकार यो प्रडक्सनमा काम गर्न पाए हुन्थ्यो भन्ने एक प्रकारको लोभ त भइ नै हाल्छ। तर अब डाक्टर साहबको फिल्ममा प्रत्यक्ष भनौँ न, हुन त उहाँकै प्रडक्सन हो, तर कपिल दाईसँग काम गर्ने मौका मिल्यो, म एकदमै खुसी छु। तपाईँहरूमध्ये उपस्थित भएको थियो, मोटी देखिरहेछ भने मेरो उत्सवहरूले कम्प्लेन गरिरहेको थियो। मैले कपिल दाईलाई पनि भनेको थिएँ, दाई म मोटा छु यो बिचमा, किन स्थानीय तहको निर्वाचन भइरहेको थियो, त्यसमा म क्याम्पेनिङमा गइरहेको थिएँ, सङ्गठन विस्तार गर्न गइरहेको थिएँ, त्यतिखेर अलिक म वेट गेन भएको थियो, म गर्दिनँ पनि भनेर नगेन दाई पैसा फिर्ता लानु पनि भनेको थिएँ। केही फरक पर्दैन, हामीलाई मोटी नै चाहिएको भनेको भएर साँच्चै हो भनेको, साँच्चै हो भनेपछि। र जितुजी हुनुहुन्छ हाम्रो यति यति प्रखर एकदम ख्यातिप्राप्त कलाकारहरूसँग, जितुजीहरूसँग, उहाँहरूसँग काम गर्ने मौका पाउँदा I feel so lucky again. र प्रडक्सनै राम्रो छ, युनिटै राम्रो छ। म एकदमै हृदयदेखि नै यस चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ ह्यारी कि प्यारीले एउटा इतिहास रच्नेछ र बुवाको साथ चाहिँ छोराले बचाइदिनुहुन्छ, यो मलाई विश्वास छ। र तपाईँहरू सबैलाई, युनिटलाई नै, र यो युनिट, यो प्रडक्सन, यो सम्पूर्ण टिमसँग म एज अ गेस्ट आफूलाई प्रस्तुत गर्न पाउँदा र तपाईँहरूसँग उभिन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको टिममा मलाई सामेल गर्नुभएकोमा। Thank you so much तपाईँहरूलाई पनि thank you.
Thank you, धेरै धेरै धन्यवाद रेखाजीलाई। र
अब डाक्टर भोला रिजाल र डाक्टर कपिल रिजालको बिचमा उभिन्छ, रेखा थापासँग नाच्छ, सामराज्ञीसँग फिल्म खेल्छ। के भएको यो समानुपातिकमा पऱ्यो कि प्रत्यक्षै भयो यो के भएको हो होइन? एउटा अचम्मको संजोग मिलेको छ। मैले जीवनमा, मैले त होइन, मेरो बाआमाले राम्रै कर्म राम्रै धर्म गर्नुभएको रहेछ। म मेरो बुवालाई सधैँ मान्छु, मिस गर्छु, तर मैले बुवा आदरणीय डाक्टर साहबलाई पनि म बुवाको रूपमा लिन्छु। उहाँलाई पनि अत्यन्त सरल व्यक्तित्व, सादा जीवन, उच्च विचार र व्यक्तित्वको विषयमा कुरै नगरौँ। सायद बुवाले राम्रो धर्म गरेर अन्त्यमा 6जना दाजुभाइ र एउटा दिदीपछि मलाई जन्माएको बेलैमा जन्माउनु भएको छ। आज म यो गरिमामय उपस्थितिमा छु। रेखा थापाजीसँग एउटा किस्मतमा फिल्म खेलेको थिएँ, डायलग बोल्ने अवसरै पाएको थिएन, त्यसमा अलिअलि थियो, तर यसमा नाच्ने अवसर पाइयो। अब हिम्मतवाली काली लगायत चलचित्र बनाउँदाखेरि पनि एउटा सशक्त रूपमा प्रस्तुत हुने, आज नायकलाई पनि इस्टाब्लिस गर्ने, यति चाहिँ हिम्मतवाली नायक। अब एउटा हिम्मत गर्नु, यही जितु नेपाल विजय यताउताबाट हुन्छ, दमन समन भने किन अरू नायक खोजिरहनु होइन, यतैबाट हुने रहेछ। र विशेष गरी आदरणीय कपिल दाई, अघि नरेश सरले भने जस्तो साम्राज्ञी कसरी मान्नुभयो, त्यो साम्राज्ञी कसरी पछि मान्नु, पछिको कुरा, दाइले मलाई लिनु कसरी मान्नुभयो अचम्म छ। मलाई पहिले कथा सुनाउँदाखेरि सुदीप भाइ मेरो असाध्यै नै मिल्ने, मलाई असाध्यै माया गर्ने र साह्रै ट्यालेन्टेड मान्छे सुदीप बराल। डिओपी क्यामेरामा उहाँ सीमित हुनुहुन्न, यो फिल्मको कथादेखि लिएर डाइलगदेखि लिएर अङ्कल भन्ने मलाई मेरो भतिजोसँगै उहाँहरू साथी हुनुहुन्थ्यो, त्यही भएर पनि मलाई अङ्कल भन्नुहुन्छ। म उभिएँ, हे अङ्कल तपाईँलाई हिरो बनायो कपिल दाइले, जहिले पनि रिस नपर्ने अलि यसरी फर्ममा उभिनु भन्ने। कपिल दाई पनि त्यही हो। र आफ्नो व्यस्त जीवनका बावजुद पनि कपिल दाईले फिल्म बनाउनु भयो। फिल्म सबैले बनाइरहेका छन्, बनिरहेको छ, हलमा चलिरहेको छ, यो कुनै नौलो कुरा होइन। तर कपिल दाईको जुन फिल्मप्रति लगाव छ, हिजो भर्खरै बेलायतबाट आउनुभयो, बम्बईमा पनि म सँगै जाने अवसर पाएँ। बम्बईका टेक्निसियनहरूलाई पनि ये करो, ये नहीं, ये नहीं, ये नहीं। त्यो सोनु कक्कड भन्ने गायिकाले गीत गाउँदै हुनुहुन्थ्यो, सोनु कक्कड गीत अरे यार खतरा डाइरेक्टर है भने, नहीं नहीं आपको आधा नहीं मिला त ये ऐसे नीचे हो क्या, ऐसे होना चाहिए भनेर सिकाउनु भएको थियो कैलाश खेरजीको स्टुडियोमा। भने बम्बई गएर पनि मनले एकदमै आनन्दले छोडिदिनुहोस् भाइ भन्नुहुन्छ, खर्च गरिरहनुहुन्छ। अनि म चाहिँ राति झस्याङ्ग बिर्सिन्छु, म हिरो छु, दाइ खर्च गरे गरे भन्नुहुन्छ, के भएको हो यो भन्छु, छोडिदिनुहोस् भन्नुहुन्छ। र बम्बईका टेक्निसियनहरूले पनि यो पिक्चर बहुत अच्छा, कन्टेन्ट एकदमै राम्रो लाग्यो भनेर भन्नुभयो। जस्तो कलरिस्टले अनि ब्याकग्राउन्ड म्युजिक गर्नेले एक एक फ्रेम मैं देखा आपको भने। अनि त्यसपछि म कमेडियन हुँ, मेरो एउटा अब हँसाइ नहँसाइ हाँस्य कलाकार ट्याग त छ नि त, कमेडियन भनेपछि उनीहरूले अझै जिलो खायो, अरे यार आप कमेडियन है फिर भी ऐसा इमोसनलवाला रोल किया है भन्यो। र म खेलिरहेको थिएँ, फिल्म खेलिरहेको छु, हँसाउने गर्ने गरिरहेको छु। मैले अलिकति वडा नम्बर 6 चाहिँ अलिक त्यस्तै खालको इमोसनल रोल थियो। र म आज कमेडियन भन्दा पनि यस्तै गर्न चाहन्थेँ, भोलि मैले फिल्म बनाएँ अथवा अरू कसैले बनाउनु भयो भने पनि मैले यो चान्स जीवनमा पाउँदिनँ। मैले अघि भने यो माथिकै कनेक्सन हो मेरो लागि, यो मेरो जीवनको सबैभन्दा ठुलो उपहार हो। त्यस कारण म कपिल दाई हजुरप्रति अत्यन्तै आभारी छु, जुन गुण हजुरले लगाइरहनु भएको छ म माथि। र अब त्यो जिम्मेवारी मैले बोध गर्न सक्छु कि सक्दिनँ। र अब गीतको कुरा गर्दा चाहिँ अब उहाँसँग नाच्दाखेरि म डेफिनेटली नर्भस भएँ, बिएसँग रिस पनि उठ्यो, एक तालमै ओके गरिहाल्छ ऊ चाहिँ, कमसेकम उसले त्यो खाइदियो हुन्छ नि, विजय चाहिँ मिलाउँछ जितु मिलाउँदै मिलाउँदैन भन्ने जस्तो भयो। र यति धेरै जाडो भुक देउरालीमा रेखाज्यू जानुभएको थियो र उहाँले भन्नुभयो, हे भाइ उतै गर्नुपर्थ्यो नि, तपाईँ किन यहाँ, तपाईँ पनि भनेर भन्नुभएको थियो। तर गएर सेट बनाइसकेपछि जुन ब्याकग्राउन्डमा गाउँ देखियो अनि त्यो फिल्मको भित्र अब गाना धेरै प्रकारको हुन्छ, तर यो फिल्म हेर्दा चाहिँ फिल्ममा भित्र चाहिँ यो गाना अझै बेस्ट लाग्छ, किनभने यो स्टोरीसँगै रिलेटेड छ। त्यसले गर्दाखेरि त्यो गाउँ त्यहाँ लालटिन बालेर त्यो सबै डोमहरू बनाइयो, त्यसले गर्दाखेरि एकदम राम्रो। अनि एकछिन ग्याप हुन्छ, आगो बालेको छ, अनि गोर्नी ल्याएर ओढ्यो, अलिअलि तात्न थालेको छ, फेरि रेडी भनेर फेरि गएर त्यसरी नाच्यौँ। एकदमै सहयोग गर्नुभयो यति वरिष्ठ कलाकार जसका फिल्म मैले हेरेर म फ्यान थिएँ रेखाजीको, यो फिल्ममा नाचेपछि उहाँसँग भेटेपछि म अब हजुरको फ्यान रहिनँ, अब म फ्यान रहिनँ, जाडो बढेर एसी नै भइसिँदै। र अब सुदीप गिरिराज अहिले बम्बई हुनुहुन्छ, म सम्झन्छु। र मेरो टिमका सबैजना कलाकारहरू सबैजनालाई धन्यवाद, हजुर आइदिनु भयो। अहिले राजनीतिमा पनि अलि उथल पुथल आइरहेको छ होइन, मूलधारका राजनीति पनि तरङ्ग ल्याइरहेको छ। ए फिल्म लाइन पनि तरङ्ग ल्याउँछ जस्तो लाग्छ मलाई, यो फिल्मले ल्याउनु पनि पर्छ। सधैँ एउटै कुरा एउटै चिजभन्दा पनि फरक टेस्ट अवश्य लाग्नेछ। साम्राज्ञी हिरोइन जितु नेपाल मेन रोलमा हिरो फिल्म बनाउनु भएको आदरणीय डाक्टर कपिल रिजालले निर्देशन गर्नुभएको र भोला रिजालज्यूको ब्यानर र भोला रिजाल भन्दा नै यो अचम्म छ, किन यत्रो खर्च गरेर यसरी किन गरिरह, पक्कै केही न केही त छ भन्ने सबैलाई कौतूहलता छ। अब आउनु नै भएन दर्शकहरू, कसैले ए फिल्म हेर्नु भनी लाग्दा त अब हामीले घर घर उठाएर ल्याउने कुरो हुँदैन। तर होइन जाने भनेर फिल्म हेर्नु भएको छ भने हेर्ने मान्छेले एउटा स्ट्याटस लेख्नुहुन्छ, हेर्ने मान्छेले फिल्म हेर्नुपर्छ, राम्रो छ चाहिँ भन्नुहुन्छ। मैले यति विश्वास लिएको छु र मलाई फरक खालको अभिनय गर्ने अवसर दिनुभएको छ दाइले, म एकदम आभारी छु सबैप्रति। आदरणीय अशोक दाई आइदिनु भयो, thank you मेरो दाई, कवि दाई, सुनिल सर यहाँलाई पनि धन्यवाद। अब हाम्रो ओएसआरबाट ओम सर, त्यसै गरी डिस्ट्रिब्युसनमा यति ठुलो अब मनोज सर, उज्जवल दाई हुनुहुन्छ, त्यसै गरी मिलन चाम्स मेरो जेठान साहब उहाँ मलाई ज्वाइँ हुनुहुन्छ, ज्वाइँ जेठानको सम्बन्ध छ हाम्रो। दमन रूपाखेती, शिवरी पौडेल दाई, आर्य सर, सबै अघि नाम लिएको सबैजनाप्रति म आभारी छु। र पत्रकारमा आदरणीय डब्बु दाईको नाम लिएपछि सबै तपाईँहरूको सबैको प्रतिनिधित्व हुन्छ। दिनेश सरलाई धेरै धेरै धन्यवाद, राम्रो कोअर्डिनेसन गरिदिनु भएको छ। भन्दै सबैजना मिडियाका आदरणीय मित्रहरू नै, साथीभाइ नै भनौँ, दिदीबहिनी पनि भनौँ, अहिले बहिनीहरूको पनि धेरै अग्रसरता छ। अब जे लाग्छ त्यो गरिदिनु होला प्लिज। एउटा नयाँ रूपमा म प्रस्तुत भएको छु, मैले के गरेको छु कमसेकम मलाई मूल्याङ्कन गरिदिनु होला। वास्तवमा यो मेरो जीवनको एउटा कोसे ढुङ्गा नै हो। म हाँस्य कलाकार भएँ, 26-27 वर्ष कलाकारिता गरेँ। डाक्टर साहबको फिल्ममा एउटा सानो रोल पाउँछु कि म धेरैचोटि धाएँ। आज उहाँकै सामिप्यमा छु, उहाँकै फिल्मको मेन कलाकार हुने अवसर पाएँ मैले। त्यही त, त्यस कारणले यो एउटा ठुलो सौभाग्य हो मेरो लागि। अब कति राम्रो भएको छ थाहा छैन, तर दाइले गर्न लगाएको भूमिका चाहिँ हामीले गरेका छौँ। र विजय बराल, म अब बराल नेपाल हामी दाजुभाइ पनि उहाँ थिएटरमा बढी कलाकार, अब हेर्थेँ फिल्महरू हेर्थेँ, त्यति भेट हुँदाखेरि हलो विजय के छ भन्थ्यौँ, तर योपालि सँगै बस्ने अवसर पाएँ। अनि एउटा कुरा भन्छु, अनि अब विजय त थिएटरको अब ट्रेनिङ पनि लिइसकेको कलाकार होइन, अनि मेरो मेन रोल अलिक सिरियस टाइपको इमोसनल रोल छ, अनि अलिक गम्भीर भएर बस्थेँ म। अनि मैले विजयलाई मसँग यति जाडो होइन, तैपनि जे मलाई त्यो एक्टिङमा अलिक सिकाउनु है, भोलिको यो सिन छ भने बेलुका ल पढ्नु उठ्नु ल, उठेर गर्नु न तपाईँ भने ल उठेर यस्तो यस्तो ठिक छ ल नेपाल झिसुनु हो है ठ्याक्क भने। अनि राति 1 बजे रेस्टरुम जानुपर्छ, उठ्छ 1 बजे आएर यसो निद्रा लाग्यो भने हो नेपाली उठौँ, किन प्र्याक्टिस भने 1 बजे छोड्यो नि कहाँ हुन्छ, राति 1 बजे 2 बजे जतिखेर पनि त्यतिखेर गर्नुपर्छ, गर्ने भने होइन भन्ने थियो। मलाई यति सहयोग गरेको छ विजयले। म विजयले यस्तो राम्रो अभिनय गरेको छ यो फिल्ममा, यो विजयको यस्तो धेरै तारिफ हुन्छ। विजय साह्रै नै राम्रो कलाकार, असल मान्छे हुनुहुँदो रहेछ। मलाई एकदम मेरो अब उमेरले चाहिँ भाइ, तर कलाकारिताले मेरो दाइ हो। भन्दै अब कस्तो लाग्यो गाना? मैले बिहान प्रे गरेको छु, म हरेक काम गर्दा भगवान्लाई सम्झन्छु, ल भगवान् यो गाना राम्रो होस् र यो गाना सेयर गर्ने जतिकोलाई सबैलाई मनको कामना पुरा गरिदिनुहोस् भने मैले भोलै सम्झेर भनेको छु, गर्नु पनि हुन्छ, किनभने यो मनले दिलले सत्कर्मै गरिएको हो। त्यसकारण यसमा एकदम मन बसेको छ, दिल लागेको छ, त्यसकारणले सबैको मनोकाङ्क्षा पुरा हुन्छ एकै सेयरमा। Thank you very much, नमस्ते।
धेरै धेरै धन्यवाद।